सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली, हाम्रो साहित्य, तपाईको सिर्जना तपाईकै आवाज तथा तपाईको सिर्जना मेरो आवाज। आजको कार्यक्रममा म शारदा बिसुराल पाण्डे लमजुङदेखि उपस्थित भइसकेकी छु। सदाको बसाइ झैँ आज पनि सोमबारको बसाइमा म हजुरहरूमा आज उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घण्टा हजुर हामी यसै कार्यक्रममा रमाउनेछौँ। हजुरहरूका मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गर्दै गर्नुहोला। म पक्कै पनि कार्यक्रममा उपस्थित रहेर
पानी कल्ती गरेको राखेर पानी चाहिँ खुरुक्क खुरुक्क गरेर चाहिँ कपाल टाउको गरेर राखेर कपाल टाउको गर्न सक्ने कपाल टाउको गरेर है।
वाचन गर्नेछु। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। यहाँहरूलाई
ल्याएर
कार्यक्रममा उपस्थित रहिदिनुहोला, मिठा मिठा सिर्जना सम्प्रेषण गरिदिनुहोला भन्ने आशा गर्दै आज पनि म कार्यक्रममा उपस्थित भइसकेकी छु। आज मिति 2082 साल मङ्सिर महिनाको आज 22 गते सोमबार, तदनुरूप आज डिसेम्बर 8 तारिक 2025।
त्यसमा।
सदाको बसाइ झैँ यसै कार्यक्रममा नियमित उपस्थित हुने म शारदा बिसुराल पाण्डे फेरि पनि हजुरहरूमा आज उपस्थित भइसकेकी छु। यस कार्यक्रमलाई रुचाउनुहुने, मन पराइदिनु हुने तमाम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कार्यक्रमको पर्खाइमा रहनुहुन्छ। पक्कै पनि कार्यक्रम सुरु भइसकेको जानकारी गराउँदछु। पक्कै पनि यति बेला आदरणीय यसै कार्यक्रमका संस्थापक सुरेश पाण्डे सर उपस्थित हुनुभएको छ। आजको बसाइमा भने अलिकति समयको फेरबदल भएको कुरा जानकारी नभएर पनि यहाँ उपस्थित हुन अलिकति ढिला भएको हुनसक्छ। अब भने सुरेश पाण्डे सर, हजुरले कार्यक्रमलाई फटाफट सेयर गरेर सहयोग गरिदिनु हुनेछ ताकि हाम्रा स्रष्टाहरू यस कार्यक्रममा उपस्थित हुनुहुनेछ र उहाँहरूका मिठा मिठा सिर्जनाहरू हामीले प्राप्त गर्नेछौँ र उहाँहरूका सिर्जनालाई हामी गाउने गुनगुनाउने कोसिस पनि गर्नेछौँ। सदाको बसाइमा चाहिँ हामी नियमित रूपमा चाहिँ 9 बजे हामी उपस्थित हुनेछौँ भने अहिले समय पनि अलिकति फेरबदल भएको यहाँहरूलाई जानकारी गराइनेछ। आज भने म फेरि पनि उपस्थित भइसकेकी छु। अब यहाँहरूलाई केही सुन्दर सिर्जनाहरू सुनाउने छु र हजुरहरूका सिर्जना पनि सुनाउने छु र हजुरहरूलाई कार्यक्रममा भित्राउने कोसिस पनि गर्नेछु। हजुरहरूका सिर्जना हजुरहरूकै मुखारबिन्दबाट सुन्नेछौँ। सँगसँगै कार्यक्रमको शुभारम्भमा एउटा सिर्जना वाचन गर्दछु। त्यतिन्जेलसम्म यहाँहरूको उपस्थित पनि रहनेछ भन्दै एउटा सिर्जना सुरु गर्छु। यो जाडो किन इन्द्रवज्र छन्दमा रहेको सिर्जना यहाँ मैले प्राप्त गरेकी छु। कार्यक्रमलाई अगाडि बढाउँदछु। हजुरहरूको उपस्थित हुँदै गर्दा म आयो सरधान झुलेर पाक्यो, त्यही अन्न भित्र्याउन मर्ग लाग्यो। ठन्डी पलायो अनि छोटिए दिन, मुन्टिन्छ जाडो पुस माघमा किन। सरी, अलिकति मिस्टेक भएछ। जाडो छ धोए किन धो हात, तत्काल सेलाउँछ दुध भात। खोजेर के पाउनु र पिला दिन, मुन्टिन्छ जाडो पुस माघमा किन। इन्द्रवज्र छन्द। ओछ्यान तात्दैन चिसै छ कम्बल, घुस्रिन्छ चिउँडो नि घुँडा हुँदै तल। आगो छ सक्दैन पछाडि तापिन, मुन्टिन्छ जाडो पुस माघमा किन।
यति बेला धेरै स्रष्टाहरूको उपस्थित भइसकेकी छु, हजुरहरूको भइसकेको छ र उहाँहरूलाई पनि म स्वागत गर्ने क्रममा छु। सेयर सँगसँगै धेरै स्रष्टाहरू उपस्थित भएको मैले देखेकी छु। निस्कन्छ हावा मुखबाट फाप बाफको, सर्दी बढी टाल्दछ प्वाल नाकको, यी कान आफ्ना अरूका के चिन्दिन, मुन्टिन्छ जाडो पुस माघमा किन। हामी नेपाली हाम्रो साहित्यबाट पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। मल्ल लक्ष्मी श्रेष्ठज्यू नमन प्रस्तुताज्यू भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी गम्भीर दुवाडी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। शारदा बिसुराल पाण्डेज्यू लगायत सम्पूर्णमा नमस्कार भन्नुभएको छ। हजुरलाई पनि नमस्कार। उहाँको कविता पनि प्राप्त भएको छ भुजङ्ग प्रयात छन्दमा। एउटा हार्दिक नमन उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ भनेर यसै कार्यक्रमबाट हेर्दै हुनुहुन्छ मल्ल लक्ष्मी श्रेष्ठ। मैले रिक्वेस्ट पठाइसकेको छु प्रस्तुताज्यू भनेर लेख्नु भएको छ। पक्कै पनि हजुरको रिक्वेस्टलाई मैले हेर्ने कोसिस पनि गर्नेछु। मल्ल लक्ष्मी श्रेष्ठ उहाँको रिक्वेस्ट प्राप्त भइसकेको छ, म उहाँलाई जोड्ने कोसिस पनि गर्नेछु। कतिको साथ दिनेछ। चिसो अलिकति बढिरहेको छ। हजुरहरूलाई पनि यो चिसोको मौसममा म न्यानो न्यानो अभिवादन टक्राउँदै आज पनि उपस्थित भएकी छु। यो चिसो मौसममा पनि न्यानो मायाका साथ उपस्थित हुनुभएको छ। कहाँदेखि हुनुहुन्छ? यो अवस्था पक्कै पनि चिसो अवस्था रहेको छ। जतासुकै चिसो अवस्थामा पनि हजुरहरूले कुनै चिन्ता नमानिकनै कार्यक्रमलाई रुचाइदिनु भएको छ। यहाँ लक्ष्मी मल्ल श्रेष्ठज्यूको कल आएको थियो। मैले उहाँलाई चाहिँ जोड्ने क्रममा कल लगाइरहेकी छु, एडिङ भनेर देखाइरहेको छ। पक्कै पनि जोडिनु हुनेछ। यदि फेरि पनि यहाँ अलिकति सहज बनेन भने फेरि पनि कल पठाउँदै गर्नुहोला, म फेरि पनि जोड्ने कोसिस पनि गर्नेछु। यति बेला उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै एउटा सिर्जना वाचन गर्छु। गम्भीर दुवाडी सरको गजल सरी कविता छ। आज कार्यक्रमको शुभारम्भमा मैले उहाँको कवितालाई गुनगुनाउने यो अवसर पाएकी छु। शुभारम्भमा पठाउनु भएको कविता छ छन्द भुजङ्ग प्रयातमा रमाना। गम्भीर दुवाडी सर हजुरलाई धेरै धेरै धन्यवाद छ। सुरु गर्छु यसरी। मिची साँध किल्ला बसेको छ मान्छे, मिची साँध किल्ला बसेको छ मान्छे, भेरी ताज बिल्ला बसेको छ मान्छे, हदैसम्म दादा भएको छ मान्छे, तिखारे र दारा धसेको छ मान्छे, बलै शान्ति फुर्ती गरी छाड्छ वाणी, डराएर बस्छन् उसैसँग प्राणी, न आफ्नो न अर्को डसेको छ मान्छे, झिकी आँट भित्रै पसेको छ मान्छे। अहो लौ न कस्तो ठुलो बन्छ आफै, घुसारे र मुन्टो लुकी खान्छ आफै। लिडाडु पन्यो चुलो माथि नाच्यो, खुबैसँग खितका सुनाएर हाँस्यो। छ कस्तो सुराकी उसैले गरेको, खुराफात खेती उसैले छरेको। सुरापान गर्दै लुची हाड छाला, गरिब सवान्ता बगाएर नाला। भुँडी भर्न आफ्नै लुटी हिँडेछ मान्छे, धुरी झोस्न आगो लिई भिडेछ मान्छे। यहाँ आज आफ्नै हरायो निशाना, कहाँ खोज्न जाउँ धितो पत्र सारा। यहाँ छैन राम्रो गरी खान भन्दै, चढ्यो रेलगाडी उतै जान भन्दै। कहाँसम्म जाला नयाँ यो जमाना, पुछि अश्रुधारा दिलाए रमाना। पुछि अश्रुधारा दिलाए रमाना। गम्भीर दुवाडी गजुरी धादिङ यो सानो प्रयास मात्र हो भनेर लेख्नु भएको छ। रमना भन्ने शीर्षकको कविता भुजङ्ग प्रयास छन्दमा कार्यक्रमको शुभारम्भमा गाउने यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। मेरो सृजनामाथि प्राण भरिदिनु भएकोमा आदरणीय स्रष्टा एवं कुशल प्रस्तोता शारदा बिसुराल पाण्डेज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सबैको शुभ होस्, शुभ पल, जय साहित्य भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी यहाँ धेरै उपस्थित स्रष्टाहरूलाई मैले देखेकी छु। हजुरहरूलाई फेरि पनि म सम्बोधन गर्ने क्रममा रहेकी छु। यति बेला यसै कार्यक्रमकी कुशल सञ्चालिका हुनुहुन्छ निर्मला शर्माज्यू, कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। सिर्जनामाथि प्रतिक्रिया दिनुभएको छ, आहा भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। गोविन्द प्रसाद बराल सर कार्यक्रममा उपस्थित सँगसँगै उहाँको रचना पनि प्राप्त भएको छ। त्यस्तै गरी विदुर अधिकारी दाजुको पनि उपस्थित रहेको छ र उहाँको कविता पनि प्राप्त भइसकेको छ। पक्कै पनि हजुरको कवितालाई पनि म वाचन गर्ने प्रयास गर्नेछु। हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी यति बेला अर्का स्रष्टा उपस्थित हुनुभएको छ सुधीर थापा सर। मिठो गजल लेख्ने हुनुहुन्छ उहाँ र मिठा मिठा गजलहरू कार्यक्रममा राखिदिनुहुन्छ सुधीर थापा सर। पक्कै पनि उहाँको पनि आज पनि केही गजल यहाँ प्राप्त हुनेछ र उहाँको गजललाई पनि हामी प्राण भर्ने कोसिस गर्नेछौँ। हामी नेपाली हाम्रो साहित्य पेजबाट पनि हेरेर धेरै मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यस्तै गरी अन्य स्रष्टाहरूले पनि कार्यक्रमलाई हेरेर साथ दिइरहनु भएको छ। जति तमाम आदरणीय व्यक्तित्वहरू, खुसीराम डौलिया सर हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ, उहाँले पनि पक्कै पनि यहाँ जोडिने कोसिस गर्नुभएको होला। त्यस्तै गरी गीता लामिछाने दिदीको पनि उपस्थित मैले पाएको छु। हार्दिक नमन सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। यति बेला धेरै स्रष्टाहरूको उपस्थित सँगसँगै धेरै मिठा मिठा सिर्जनाहरू पनि हामीमा आज प्राप्त भइसकेको छ। म हजुरहरूका सिर्जनालाई आवाज दिने कोसिस गर्नेछु र हजुरहरूलाई कार्यक्रममा भित्राउने कोसिस पनि गर्नेछु। कल पठाउँदै गर्नुहोला। यति बेला म पुरुषोत्तम बस्यालज्यूको पनि कल आएको छ, गीता लामिछाने दिदी र मल्ल लक्ष्मी श्रेष्ठको पनि कल आएको छ। मल्ल लक्ष्मी श्रेष्ठ उहाँलाई मैले कलमा जोड्ने कोसिस गर्दैछु। विदुर अधिकारी दाजुको यहाँ कविता शीर्षक आमा भनेर आइसकेको छ। पक्कै पनि हजुरको कविता अबको समय यति बेला म यहाँलाई यहाँ कलमा जोड्ने कोसिस गर्दैछु र हजुरको कविता पनि वाचन गर्नेछु। ढिला नगरिकन कविता सुरु गर्छु। आदरणीय विदुर अधिकारी दाजुको कविता छ, शार्दूल विक्रीडित छन्दमा आमा शीर्षक छ। आमा शब्द आहा बडो गजबको, नामै पुकार्दा पनि साँच्चै शीतलता हुनेछ मनमा, हुन् सभ्यताकी धनी। आमा हुन् ध्वनि वेग शब्द लहरी, सङ्गीतकी अन्तरा। आमा दिव्य प्रभा पार भवकी, हुन् स्वर्गकी अप्सरा। आमा चार विशेष धाम भवकी, हुन् श्रेष्ठ सत्सारथी। आमा सृष्टि चलाउने भुवनकी, हुन् है कला पारखी। आमाको गरिमा अनन्त भवमा बुझ्दैन कोही पनि। आमा अब्बल शान हुन् भुवनकी, सद्भावकी रागिनी। आमा हुन् अनमोल जीवन घडा, सत्कर्मकी साधिका। आमा नम्र मिठासकी धरहरा, हुन् प्रेमकी राधिका। आमा हुन् घरकी अपार मनकी, वात्सल्यकी सुन्दरी। आमा सन्ततिकी धरोहर परे, हुन प्रीतकी मञ्जरी। नौ महिना तक कष्ट साथ उनले राखेर तो गर्भमा, जन्माइन् अनि हुर्कियाउने उनकै पाएर सद्भावना। जसले भुल्दछ मातृकर्म गरिमा, त्यो पात्र हो दानव। आमाको गरिमा बुझेन जसले, होला त्यो मानव। आमा कष्ट निवारिणी भगवती, यो भूमिकी शान हुन्। आमा डाक्टर सेविका भुवनकी, हुन् सन्तानकी। आमा डाक्टर सेविका भुवनकी, सन्तानकी प्राण हुन्। आमा काख समान भव्य जगमा के नै अरू हुन्छ र। आमाको महिमा अपार भवमा लेखेर को सक्छ र। आमाको महिमा अपार भवमा लेखेर को सक्छ र, लेखेर को सक्छ र। विदुर अधिकारी दाजु भरतपुर नगरपालिका 19 भनेर सम्प्रेषण गर्नुभएको आमाको महिमा अपार भवमा लेखेर को सक्छ र। आहा, निकै सुन्दर कविता, आमा शीर्षक नै काफी रहेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला रविराज खनालज्यूको उपस्थित पाएकी छु, नमस्कार भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी उषा गुरुङ दिदी हुनुहुन्छ, सम्पूर्ण साहित्यिक सर्जकहरूमा हार्दिक नमन हजुर भन्दै हुनुहुन्छ। यति बेला विदुर अधिकारी दाजुलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म जोड्ने यहाँ स्रष्टाहरूलाई म जोड्ने कोसिस गर्नेछु। यहाँ अलिकति सहज बनिरहेको छैन। गीता लामिछाने दिदीको कल आएको छ, हजुरलाई पनि मैले जोड्ने कोसिस गरेँ, जोडिनु होला भनेर लेख्नु भएको छ। यता निर्मला शर्मा। ल, आज चाहिँ पहिलो स्रष्टा उहाँले ढोका खोलिदिनु भएको छ। आदरणीय गीता लामिछाने दिदीले भने हाम्रो यस कार्यक्रमको चाहिँ दैलो उगारिदिनु भएको छ। हजुरलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद। प्रविधिलाई जितेर कार्यक्रममा उपस्थित भइदिनु भएको छ, ढोका खोलिदिनु भएको छ। स्वागत छ हजुरलाई, नमस्कार। सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको छु बहिनी, धन्यवाद।
एकदम हजुरलाई हार्दिक स्वागत छ, कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यहाँ अघिदेखि धेरै स्रष्टाहरूको यहाँ कल आइरहेको थियो र जोड्ने क्रममा चाहिँ अलिकति सहज बनेको थिएन। अब हजुरले ढोका खोलेपछि चाहिँ सहज हुनेछ भन्ने मैले आशा गरेकी छु। यहाँ विदुर अधिकारी दाजुले लेख्दै हुनुहुन्छ, आहा भव्य वाचन बहिनी भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। आहा कति मिठो वाचन रचना भनेर नेपाली साहित्यबाट पनि लेख्दै हुनुहुन्छ। त्यस्तै गरी रविराज खनालजीको पनि यहाँ गजल प्राप्त भइसकेको छ। हजुरको गजल पनि म केही समयपछि पक्कै पनि गाउने कोसिस गर्नेछु र एउटा कुनै एउटा सिर्जना पिनमा राखेर हजुरलाई वाचन गरौँला भनेको हुन्छ। यति बेला म अब हजुरको आवाज सुन्नेछु। आज पनि मिठो आवाज सुन्न पाइने यो अवसर जुरेको छ। हजुरको आवाज अबको समय भने हजुरलाई म सुम्पिँदै हजुरको आवाज सुन्नको लागि म मग्न हुनेछु। हुन्छ हजुर, अगाडि बढिदिनु होला।
हजुर हजुर बहिनी, धन्यवाद, एकदम धन्यवाद। त्यो बहिनीले वाचन गर्नुभएको थियो नि अघि, आमा शीर्षकको कविता कुन लयमा कति कस्तो मन छुने गरेर वाचन गर्नुभएको थियो, एकदम अझैसम्म मनमा त्यो भाव बसिरहेको छ बहिनी। अब मैले त के वाचन गर्ने हो र, म पनि कोसिस मात्रै गर्ने हो। धन्यवाद बहिनी।
हजुर धन्यवाद छ हजुरलाई,
हजुर, म मेरो त उही गद्य रचना हो, मेरो त सधैँ उही गद्य रचना हो।
धन्यवाद छ, धन्यवाद। हुन्छ, हजुरको आवाज पनि मिठो छ,
अब वाचन गर्छु बहिनी।
एकदम मिठो मिठो हुन्छ हजुरको आवाज पनि, एकदम सुन्न मन लाग्छ।
तिमी साँच्चीकै कहिले आउँछौ शीर्षकको रचना हो यो, मैले आज पोस्ट गरेको थिएँ। तिमी साँच्चीकै कहिले आउँछौ? तिमी छन त यतै यतै छौ, तिमी छन त यतै यतै छौ, कोठा कोठा चोटा भान्सा सबैतिर छाउँ छौ, सबैतिर छाउँ छौ। भित्तामा झुन्ड्याएको थोत्रो पाइट यसो हेर्छु, तिमी नै उभिए झैँ लाग्छ। भित्तामा झुन्ड्याएको थोत्रो पाइट यसो हेर्छु, तिमी नै उभिए झैँ लाग्छ। काममा सघाउन नसके पनि यसो उसो अराइरहन्छौ, तिम्रो मन यतै भएर होला, तिम्रो मन यतै भएर होला। सधैँ सपनामा घर वरिपरि टहलिँदै गरेको देख्छु। घाँस दाउरा मेला पात एक्लै एक्लै गरिरहँदा, घाँस दाउरा मेला पात एक्लै एक्लै काम गरिरहँदा, हातमा हँसिया बोकेर टुप्लुक्क आइपुग्छौ कि झैँ लाग्छ। सिउँदोको सिन्दुर, सिउँदोको सिन्दुर, हातको चुरा, रातो पहिरन आँगुरी छाएका छौ। मनको अन्तस्करणमा तिमी भएर पनि होला, एक्लै छु झैँ लाग्दैन। छोराछोरीको खुसी, छोराछोरीको खुसी, कापी किताब स्कुल ड्रेस खाजा पानी, माया नै माया पोखेका छौ। बा आमाको त ओठमा बाबु बाबु झुन्डिएकै हुन्छ। उहाँहरूले लगाएका न्याना न्याना कपडा, बिहान बेलुकी पिउने दुध, गिलो जाउलो, सेवा शुश्रूषा।
मेरो जीवन आधा भइसक्यो, अब तिमीलाई सम्झिन्छु, जब तिमीलाई सम्झिन्छु मन भक्कानिएर आउँछ, जब तिमीलाई सम्झिन्छु मन भक्कानिएर आउँछ, सिमसिम पानी झैँ आँसु बग्छन्। तिम्रो सधैँ भाका राख्ने बानी परेको छ, तिम्रो सधैँ भाका राख्ने बानी परेको छ। अब भन, अब भन साँच्चीकै तिमी कहिले आउँछौ, अब भन, अब भन तिमी साँच्चीकै कहिले आउँछौ, तिमी कहिले आउँछौ। धन्यवाद बहिनी, अन्त वाचन गर्न नै बिर्सिसकेको छु।
आहा, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर।
हजुरको आवाज चाहिँ अहिले पछिल्लो समयमा अलि नजिक नजिक सुन्न पाइराखिएको छ। यो प्रविधिले पनि जितेको छ हजुरलाई। आगामी दिनमा पनि यसरी नै कार्यक्रममा उपस्थित भइदिनु होला। यो प्रविधिलाई पनि जितेर अगाडि बढ्नु भएको छ। यस्तो मिठो मिठो सिर्जनाहरू सिर्जना गर्नुहुन्छ। यो गद्य रचनाहरू बढी चाहिँ उहाँले लेख्नुहुन्छ। हजुरलाई अझै पनि सफलताको शुभकामना दिन्छु, किनकि हजुरका यस्ता रचनाहरू अझै बढ्दै जाउन्, अझै नयाँ नयाँ शीर्षकका कविताहरू सुन्न पाइयोस्, कार्यक्रममा उपस्थित रहिदिनु होला भन्दै आजलाई बिदा गर्छु। पर्दा पछाडि रहेर पनि सकभर साथ दिनु होला भन्दछु। यति भन्दै आएका प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखेर छुट्टी दिनु होला। शुभरात्रि भन्छु।
हजुर बहिनी, धन्यवाद। बहिनीको आशीर्वाद पनि लागोस्, अलिकति समयले साथ दिएर कार्यक्रममा उपस्थित भइरहन सकौँ र मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने प्रति अनुगृहित हुँदै गोविन्द प्रसाद बराल दाजुमा नमन टक्राउँदै यहाँहरूसँग छुट्टिन्छु। शुभरात्रि, शुभ पल।
शुभरात्रि, शुभ पल हजुरलाई पनि। सँगसँगै यहाँ पर्दामा उपस्थित भइसक्नु भएको छ आदरणीय खुसीराम डौलिया सरको मैले उपस्थित पाएकी छु। उहाँ पनि जोडिसक्नु भएको छ। यहाँ दिदीले बाटो खोलिदिएपछि चाहिँ अलिकति सहज हुँदो रहेछ, एकजना जोडिएपछि चाहिँ अलिकति अर्को स्रष्टाहरूलाई जोड्न अलिकति सहज बन्दो रहेछ।
हौ।
सुन्दै हुनुहुन्छ हजुर सर, नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद। एकदम सुनेको छु, अस्ति भेट्ने धोको थियो, भेट्न सकेन। पाउँदैमा भेट भइन्छ जस्तो लागेको थियो, भेटाउन पाएन।
एकदम हजुर दाजु, म सर यस्तो भयो कि म चाहिँ अलिकति बाहिर थिएँ, त्यही दिनमा चाहिँ म काठमाडौँबाट यता फर्किँदै थिएँ। ठ्याक्कै पाउँदैमै त्यही ओर्लिएर चाहिँ त्यो कार्यक्रममा उपस्थित हुन्छु भन्ने सोचाइ राखेको, तर बाटो अलग पर्यो, त्यसैले म उपस्थित हुन सकिनँ। एकदम आउने इच्छा हुँदा हुँदै पनि त्यो समयले गर्दाखेरि नमिलेको हो, नत्र म घरै बसेको भए त आइहाल्थेँ नि। फेरि फेरि भेट हुन्छ, हामी टाढाको छैनौँ, नजिकै छौँ।
हस् हस्, अहिले पनि त भेट्यो।
अब हामीले चाहना गऱ्यौँ भने फेरि पनि भेट्न सकिन्छ।
हस्
ठिकै छ, अहिलेलाई केही छैन, हामी फेरि पनि भेट हुने आशा गर्दै अहिले चाहिँ हामी कार्यक्रममा त सधैँ भेट भइन्छ, अब प्रत्यक्ष रूपमा पनि पक्कै पनि भेटौँला, यो आशा राखौँ। यति बेला हजुरको अगाडि एउटा फेरि पनि एउटा कविता वाचन गर्छु, गोविन्द प्रसाद बराल सरको भूस्वर्ग, छन्द शार्दुल विक्रीडित छ।
हस्, हुन्छ।
थाप्लोमा जलधार छन् तल तलै बग्छन् सबै फाँटमा, थाप्लोमै हिमगार छन् झलझले ज्योति दिने रातमा। छाती झन् बलियो छ वज्र यही हो, फोरेर फेरिन्न हो, फोरेर फोरिन्न यो, यसमै जन्म भयो म खेल्छु खुस भई नेपाल भूस्वर्ग हो। पैताला हरिपादुका सरह छन् टेक्छन् तराई तक, आँखाले शिव बुद्धका नयन भई ब्रह्माण्ड देख्छन् सब। हमकी चामर वायुले हिम नदी छोएर छर्कन्छ जो, गर्दै सेचन त्यही म खेल्छु यसमा नेपाल भूस्वर्ग हो। सुन्छौ वेद पुराणमा कति कथा स्वर्गादिका नरकका, रातो रक्त र पिपका उदधिका सुक्खा मरु खर्कका। त्यस्तो छैन धरा नयो जल नदी हावा सिरेटो रुखो, यसमै जन्म भयो म खेल्छु खुस भई नेपाल भूस्वर्ग हो। ताता आरन छन् फलाम सहजै पगली हुने तर तर, बग्छन् भक्त बग्छन् भक भक उम्लँदै तरल भई यो देश भन्दा पर। मेरो अमृतका घडा कलकली बग्ने हिमाली कुलो, त्यस्तो रौरव नर्क हुन्न कहिल्यै नेपाल भूस्वर्ग हो। आएछन् यमराज नै यदि भने ती धर्म भई डुल्दछन्, देख्दा पावन विश्वको जमिन यो टेकी यतै भुल्दछन्। सेता पर्वत टाकुरा र सुकिला छाँगा तथा फाटको झुप्पो अद्भुत राज्य यो भुवनमै नेपाल भूस्वर्ग हो। यो यज्ञ स्थल यही महर्षि खुश भई गर्ने तपस्या स्थल, यो कर्मस्थल यही बनौषधबुटी खोजेर बस्ने घर। यो देवस्थल पावनी जमिनमा रोजा छ ब्रह्माण्डको, प्यारो यही वसुदैव बस्छ जहिल्यै नेपाल भूस्वर्ग हो। प्यारो यो वसुदैव बस्छ जहिल्यै नेपाल भूस्वर्ग हो, नेपाल भूस्वर्ग हो।
हस्।
गोविन्द प्रसाद बराल सरबाट प्राप्त भएको कविता थियो भूस्वर्ग शीर्षकको कविता। ज्यादै मिठो कविता सम्प्रेषण गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला केशर बोहराज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, त्यस्तै गरी सुधीर थापा सर हुनुहुन्छ, गीता लामिछाने दिदी हेरेर साथ दिँदै हुनुहुन्छ, त्यसै गरी दलबहादुर साई हार्दिक नमन दिदी भनेर उपस्थित हुनुभएको छ। भाइ कता हराउनु भयो होला है? कार्यक्रम एक दिन नछुटाई मिठा मिठा सिर्जनाहरू पठाउनु हुने, आजकल त अलिकति कार्यक्रममा उपस्थित पनि पातलो पातलो भएको छ। उहाँको सिर्जनाहरू कता गए? पक्कै पनि उपस्थित भइदिनु भएको छ, सिर्जना पनि प्राप्त हुनेछ। ए टिपन हराएको मान्छे उहाँको गीत प्राप्त भएको छ। हजुरहरूका सम्पूर्ण सम्पूर्ण जति पनि रचनाहरू पठाउनु भएको छ हजुरहरूका रचनाहरूलाई म पाले पालो वाचन गर्नेछु, समयले साथ दिएसम्म। अशोक तिवारी सर हुनुहुन्छ, त्यस्तै गरी केशव ढकालज्यूको पनि यहाँ बहर प्राप्त भएको छ। सुन्दर वाचन भनेर लेख्दै हुनुहुन्छ निर्मला शर्मा ज्यू। त्यस्तै गरी भविष्य पङ्गेनी सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत छ। जति पनि स्रष्टाहरू कार्यक्रमलाई रुचाएर मन पराएर हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै यति बेला हाम्रो पर्दामा उपस्थित हुनुहुने आदरणीय खुसीराम डौलिया सर हुनुहुन्छ, उहाँको आवाजमा हामी कविता सुनौ। अबको समय उहाँलाई प्रदान गर्छु। हुन्छ हजुर, अगाडि बढिदिनु होला।
हस् हस्, मलाई जोडिदिनु भयो बहिनी, कविता वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। आजको मेरो कविताको शीर्षक छ आमा र जन्मभूमि। आमा र जन्मभूमि यही छ, यही वाचन गर्ने अनुमति चाहन्छु।
हस्।
आमा शब्दको परिभाषा नै छैन। आमा शब्दको परिभाषा नै छैन। जीवन आमाको उपहार हो। आमा शब्दको परिभाषा नै छैन। जीवन आमाको उपहार हो। आमा र जन्मभूमिको सम्बन्धमा चाहेको जस्तो लेख्न सक्दिनँ कि, परिभाषा र व्याख्या गर्न सक्दिनँ कि आमा र जन्मभूमिको यथार्थ लेखन मलाई अर्को जुनी पनि देऊ भगवान भन्दछु। म टोलाएर बस्दा बादल आएर नछेकोस्, म टोलाएर बस्दा बादल आएर नछेकोस्, अग्लो डाँडाले सूर्यलाई पनि नछेकोस्, सुमधुर स्वरसँग कोइली पनि नझुकोस्, बिहानीको सूर्यको किरणसँगै हिमचुलीको लाली पोतिँदा पहाडी रापलाई हुर्सुले नछेकोस्। आमाका सपनाका सन्तति हामी, आमाका सपनाका सन्तति हामी, हाम्रो उज्जवल भविष्यको कामनामा हर रात हर क्षण प्रार्थना गर्दछिन्। जननीस्थ जन्मभूमि स्वर्गस्थ गरियासी, माटो हावा पानी वायु र तेज जन्मभूमिको स्वरूप हो। म उभिएको जग र धरातल हो जन्मभूमि। आमालाई तिमी मेरो कोही होइन भन्ने मेरो साइनो छैन।
म जे छु त्यो आमा र जन्मभूमि हो, म जे छु आमा र जन्मभूमि हो। कोखीको घाउ, आशाको तान्द्रो, उज्जवल भविष्यको परिकल्पना, रोकिएका पैताला बढाउने बाटो। मान्छे आफ्नो माया हुन्छ अनि मनभरि भोक तिर्खा दुःख दर्द सबै बिर्सिएर आँत खोलेर हाँस्न र हाँक्न सिकाउने ममताकी खानी आमा अनि मातृभूमि कहिल्यै तिर्न नसकिने ऋणी छौँ हामी। न दुधको भाडा तिर्न सक्छौँ, न आमा बिर्सिएर हिँड्न सक्छौँ। पल पलमा आमा, हर दुःखमा अनि सुखमा आमा, आशा भरोसाको कुटुरोमा आमाको न हार्न सकिन्छ, न सार्न सकिन्छ, टार्न सकिन्छ, न दुःखका आँसु झार्न सकिन्छ। जन्मभूमि र आमा पर्यायवाची शब्द जस्तै हुन्। मधुर मुस्कान सहित रातमा आमा, साथमा आमा, हातमा आमा, जन्मभूमि र ममताकी खानी आमा, शिर झुकाएर नमन, पाउमा नमन, जहाँ जहाँ तहाँ यहाँ सर्वत्र जन्मभूमि र आमा, यहाँ तहाँ र जहाँ जन्मभूमि र आमा, जन्मभूमि र आमा, जन्मभूमि र आमा।
धेरै धेरै धन्यवाद। जन्मभूमि र आमा शीर्षकको ज्यादै मिठो कविता चाहिँ सुन्न पाइयो, सुनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा चाहिँ जति सक्दो कार्यक्रम चाहिँ छुटाउनु हुँदैन। आदरणीय खुसीराम डौलिया सरले कार्यक्रमलाई रुचाइदिनुहुन्छ, कार्यक्रम सबै भव्य बनाइदिनुहुन्छ, यहाँको उपस्थिति सधैँ रहनेछ। हामीलाई यो खुसीको कुरा छ। हजुरलाई पनि विशेष आभार व्यक्त गर्दै अहिले भने फेरि पनि अर्को दिन जोडिने आशा राख्दै अहिले भने छुट्टिन्छौँ। आएका प्रतिक्रियालाई पनि आफ्नो बनाइ राखिदिनु होला।
हस् हस्, मलाई जोडिदिनु भयो शारदा बहिनी कविता र पर्दा पछाडिबाट आएका प्रतिक्रियाहरूलाई नमन भन्दा पर्दा पछाडिबाट च्याउने बाचासहित अहिले बिदा हुन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ। खुसीराम डौलिया सर हुनुहुन्थ्यो, मिठो कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। यति बेला हामीसँग फेरि केही कविताहरू, गजलहरू रहेका छन्। थुप्रै सिर्जनाहरू प्राप्त भइसकेका छन्। केशर बोहरा सरको पनि गजल प्राप्त भएको छ। सुधीर थापा सरको भने मैले आज गजल अझै भर्खरै देखेँ होला। गजल बहर मुतकारी मुसलमान सालीमा रहेको रहेछ। यति बेला एउटा गजल पिनमा राखेकी छु। आदरणीय रविराज खनालज्यूको गजल रहेको छ। यस गजललाई पनि सुरु गरिहाल्छु, हामीसँग समय फेरि पुग्दैन, बाँकी धेरै सिर्जनाहरू छन्। मगोधुलीमा दे उराले झरौला, मगोधुलीमा दे उराले झरौला, तिमी आऊ है प्रेमका गफ गरौला, तिमी आऊ है प्रेमका गफ गरौला, तिमी प्रीतिको बागमा फुल्न पर्छ, तिमी प्रीतिको बागमा फुल्न पर्छ, भ्रमर भई म तिम्रो बगलमा चरौला, म गोधुलीमा दे उराले झरौला, समाज शान्त होला नहोला जीवनभर, समाज शान्त होला नहोला जीवनभर, गरी देव पूजन कलश जल छरौला, म गोधुलीमा दे उराले झरौला, ऋचा शास्त्र मन्थन गरी एक आपस, चर्चा शास्त्र मन्थन गरी एक आपस, असल ज्ञान अमृत घडामा भरौला। मगोधुलीमा दे उराले झरौला। हुँदै हुन्न करका पले प्रीति राम्रो, हुँदै हुन्न करका पले प्रीति राम्रो, मिले मन खुसी प्रेम सागर तरौला, मिले मन खुसी प्रेम सागर तरौला। मगोधुलीमा दे उराले झरौला, तिमी आऊ है प्रेमका ग्राफ गरौला, तिमी आऊ है प्रेमका गफ गरौला। मगोधुलीमा दे उराले झरौला। रविराज खनालजीको सुन्दर गजल रहेको थियो। यति बेलाको बसाइमा वाचन गर्ने यो अवसर मिलेको थियो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। आहा, कति सुन्दर कविता खुसीराम डौलिया सर भनेर सुधीर थापा सर लेख्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी फेरि पनि म हजुरहरूकै सिर्जनातर्फ लाग्दैछु। सुन्दर सिर्जना मिठो वाचन भनेर लेख्दै हुनुहुन्छ केशर बोहरा सर, हजुरलाई पनि धन्यवाद छ, मिठो प्रतिक्रिया दिनुभएको छ। कार्यक्रमलाई जति पनि स्रष्टाहरू हेरेर साथ दिइरहनु भएको छ, कार्यक्रमको अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। टिपन हराएको मान्छे, उहाँको पनि यहाँ गीत कता देखेकी थिएँ, पक्कै पनि म हजुरको गीत पनि म खोजेर वाचन गरिन्छु, यदि देखिनँ भने पनि पुनः सम्प्रेषण गरिदिनु होला। हामीसँग अब समय भने छिटो छिटो गइहाल्छ, हामी यहाँ धेरै सिर्जनाहरू वाचन गर्नुपर्नेछ। फेरि यति बेला मैले एउटा सिर्जना लिएकी छु, गजल रहेको छ आदरणीय सुधीर थापा सरको, बहर मुतकारिब मुसम्मन सालिम भनेर लेख्नु भएको छ। सुरु गर्छु। उता चोट लाग्दा यता दुख्छ छाती, उता चोट लाग्दा यता दुख्छ छाती, त्यही यादले झन् व्यथा बढ, त्यही यादले झन् व्यथा बढ्छ राति, त्यही यादले झन् व्यथा बढ्छ राति। चलेको छ हाम्रो सफर जिन्दगीको, चलेको छ हाम्रो सफर जिन्दगीको, तिमी देव मेरोमा अर्पण छु पाती, उता चोट लाग्दा यता दुख्छ छाती, त्यही यादले झन् व्यथा बढ्छ राति। खुसी साट्न खोज्यौ तिमीले मसँग, खुसी साट्न खोज्यौ तिमीले मसँग। बस्यो प्रेम हाम्रो नहोस् छैन जाति, उता चोट लाग्दा यता दुख्छ छाती। त्यही यादले झन् व्यथा बढ्छ राति। सजाएर आँगन हटायो अँध्यारो, सजाएर आँगन हटायो अँध्यारो। उज्यालो भयो घर जलाएर बाती, उता चोट लाग्दा यता दुख्छ छाती। त्यही यादले झन् व्यथा बढ्छ राति। मिल्यो साथ तिम्रो दियौ प्यार मिठो, मिल्यो साथ तिम्रो दियौ प्यार मिठो। खुसी लाग्छ कस्तो छ मौसम प्रभाती, खुसी लाग्छ कस्तो छ मौसम प्रभाती। उता चोट लाग्दा यता दुख्छ छाती, उता चोट लाग्दा यता दुख्छ छाती। त्यही यादले झन् व्यथा बढ्छ राति, त्यही यादले झन् व्यथा बढ्छ राति। उता चोट लाग्दा यता दुख्छ छाती। आहा, श्रुति थापा सरको अत्यन्तै मिठो गजल यो वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। लक्ष्मी प्रसाद मिश्र दाजु, आहा बहिनी शारदाज्यूको कति मिठो गायन भनेर यहाँ उपस्थित भइसक्नु भएको रहेछ। दाजुलाई पनि हार्दिक नमस्कार, स्वागत छ कार्यक्रममा। शैलेन्द्र थापा सर, मिठो गजल सुमधुर गायन, यता दुख्छ छाती, साह्रै मिठो गजल रहेको थियो। फेरि पनि म हजुरहरूको उपस्थित सँगसँगै हजुरहरूले सम्प्रेषण गर्नुभएका केही सिर्जनाहरूलाई म वाचन गर्ने तर्खरमा यहाँ बसिरहेकी छु। समयले नेटो काटिसक्छ, त्यसैले म भने हजुरहरूका सिर्जनाहरूलाई चाहिँ गाउने यो कोसिस गरिरहेकी छु। यति बेला एउटा गीत मैले फेला पारेको छु, टिप्पण हराएको मान्छे कस्तो छ यहाँ गीत। 3 2 3 2 3। मुना मदन लोकलय भनेर लेख्नु भएको छ। दिलायो आशा खडेरी बेला गगनको बादलले, हलक्क हल्क्यो जवानी तिम्रो मन बन्यो चञ्चले। हलक्क हल्क्यो जवानी तिम्रो मन बन्यो चञ्चले। बसन्त ऋतु मुसुक हाँसी पालुवा ओढेर, हाँस्न मन थियो तिमी मसँगै जवानी गोडेर। हाँस्न मन थियो तिमी मसँगै जवानी गोडेर। ग्रीष्मको धुप लाकुरी छाया कुरै छ पाहुना, कोदाली हलो बिसाई सानी एकैछिन बसाउन। कोदाली हलो बिसाई सानो एकैछिन बसाउन। वर्षाको भेला खोलाको बाटो खोलामा पसेछ, प्रीतिको फाटा मायाले रोजी समाह खसेछ, प्रीतिको फाटा मायाले रोजी समाह खसेछ। लायक छ हेर्न शरदको गगन जुनेली सितारा, पिङ खेल्न मन छ देउराली झरी पियारी पियारा, पिङ खेल्न मन छ देउराली झरी पियारी पियारा। हो सुरठी बोकेर आयो हेमन्त खुसुक, ओढल सानी कोदाको ढिँडो निलौला पुक, ओढल सानी कोदाको ढिँडो निलौला पुक। असुरो आरु कोपिला चुम्दै शिशिर सुसायो, होलीको रङ्ग उमङ्ग भर्दै पिरती टोसायो, होलीको रङ्ग उमङ्ग भर्दै पिरती टोसायो। टिप्पण हराएको मान्छेबाट पठाउनु भएको यो गीत थियो मुना मदन झ्याउरे छन्दमा। फेरि पनि सुरेश पाण्डे सर मिठो मिठो प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हार्दिक नमन। उपस्थित सम्पूर्ण अग्रज ज्यूहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर स्वागत गरिरहनु भएको छ सुरेश पाण्डे सर। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कार्यक्रमको अन्तिम समयसम्म साथ दिनुहुनेछ। मिठो मिठो प्रतिक्रिया दिएर हौसला प्रदान गरेर बसिरहनुभएका आदरणीय स्रष्टाहरू जति पनि हुनुहुन्छ हजुरहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म फेरि पनि हजुरहरूकै सिर्जना बाँकी केही सिर्जनाहरू छन् कार्यक्रमको अन्तिम समयसम्म रहेर हजुरहरूले सम्प्रेषण गर्नुभएका रचनालाई गाउने कोसिस गर्नेछु। यति बेला फेरि पनि एउटा गजल प्राप्त भएको छ। केशव ढकालज्यूको मुतकारी मुसद्दत सालिम। यो चाहिँ 1 2 2 फौलुन फौलुन। अलिकति फरक रहेछ यो चाहिँ अर्कान। जहाँ चल्छ धनको प्रसङ्ग, जहाँ चल्छ धनको प्रसङ्ग, त्यही बढ्छ मनको तरङ्ग, त्यही बढ्छ मनको तरङ्ग। छ चिन्ता मलाई अरूकै, छ चिन्ता मलाई अरूकै, नहोउन् कुनै अङ्ग भङ्ग, जहाँ चल्छ धनको प्रसङ्ग। म भित्रै थियो दर्द चर्को, म भित्रै थियो दर्द चर्को, तिमीले बढायो उमङ्ग, जहाँ चल्छ धनको प्रसङ्ग। रिसानी लुकाऊ सबैले, रिसानी लुकाऊ सबैले, कसैले नगरौँ झसङ्ग, कसैले नगरौँ झसङ्ग, कसैले नगरौँ झडङ्ग, कसैले नगरौँ झडङ्ग, जहाँ चल्छ धनको प्रसङ्ग त्यही बढ्छ मनको तरङ्ग, त्यही बढ्छ मनको तरङ्ग। मुलुक डुब्न लाग्यो नि साथी, मुलुक डुब्न लाग्यो नि साथी, चलाऊ मिलाएर ढङ्ग, चलाऊ मिलाएर ढङ्ग, जहाँ चल्छ धनको प्रसङ्ग त्यही बढ्छ मनको तरङ्ग, त्यही बढ्छ मनको तरङ्ग। केशव ढकालज्यूले सम्प्रेषण गर्नुभएको बहर थियो यो। अलिकति मुतकारी मुसद्दस सालिम रहेको रहेछ, अलिकति फरक लयमा। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आहा गजब भनिदिनु भएको छ। त्यही पनि लोचन भट्टराईज्यू, यो अलिकति त्यति न्याय भएको थिएन जस्तो लाग्छ। मानवती नाथ योगी अत्यन्तै मिठो भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। शैलेन्द्र थापाज्यू मिठो भन्नुभएको छ, हजुरको गजल हजुरको रचना कता भाग्यो खोइ। शैलेन्द्र थापा सरको पनि मैले कता गजल अथवा झ्याउरे छन्दको त्यस्तै के देखेकी थिएँ। केशर बोहरा सरको गजल छ यति बेला फेरि एउटा फेला पारेकी छु। न ठुली बनायो न सानी बनायो, न ठुली बनायो न सानी बनायो, दियो प्रेम मिठो र बानी बनायो, दियो प्रेम मिठो र बानी बनायो। बगे आँसु थुप्रै दुखाएर यो मन, बगे आँसु थुप्रै दुखाएर यो मन, जलाएर दिल झन् खरानी बनायो, जलाएर दिल झन् खरानी बनायो। न ठुली बनायो न सानी बनायो, दियो प्रेम मिठो र बानी बनायो। छ संस्कार राम्रो गुणी छिन् नि छोरी, छ संस्कार राम्रो गुणी छिन् नि छोरी, दे ज्ञान ठुलो र ज्ञानी बनायो, दे ज्ञान ठुलो र ज्ञानी बनायो। न ठुली बनायो न सानी बनायो, दियो प्रेम मिठो र बानी बनायो। बन्यो फेरि माले सजाएर डाले, बन्यो फेरि माले सजाएर डाले, यिनै फुल गोड्दै जवानी बनायो, यिनै फुल गोड्दै जवानी बनायो। न ठुली बनायो न सानी बनायो, दियो प्रेम मिठो र बानी बनायो, दियो प्रेम मिठो र बानी बनायो।
दिँदै दिन्न भन्थ्यौ तिमी प्यार कहिले, दिँदै दिन्न भन्थ्यौ तिमी प्यार कहिले, गरे प्रेम साँचो कहानी बनायो, गरे प्रेम साँचो कहानी बनायो, न ठुली बनायो न सानी बनायो, दियो प्रेम मिठो र बानी बनायो, दियो प्रेम मिठो र बानी बनायो, न ठुली बनायो न सानी बनायो, दियो प्रेम मिठो र बानी बनायो, दियो प्रेम मिठो र बानी बनायो। केशर बोहराज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आहा क्या मिठो गायन बालकृष्ण खनाल लेख्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। भर्खर उपस्थित हुनुभएको छ, म जोडिन मिलिरहेको छैन, गजल पठाएको छु बालकृष्ण खनाल सर लेख्दै हुनुहुन्छ। हस्, हजुरको गजल पनि म गाउने कोसिस गर्नेछु। गजल झ्याउरे कसरी मानिस कुकर्म गर्न तम्सियो अचम्म। शैलेन्द्र थापा सरको यहाँ पनि भेटाएकी छु। सुधी थापा सर, हार्दिक आभार आदरणीय प्रस्तुता शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर स्वरमा गायन गरिदिनु भएकोमा फोन आएर समयमा प्रतिक्रिया दिन सकिनँ, क्षमा पाऊँ भन्नुभएको छ। केही छैन, क्षमा माग्नु पर्दैन, हजुरको प्रतिक्रिया सधैँ प्राप्त हुनेछ मलाई। हजुरको मिठो मिठो गजल प्राप्त हुँदा नै म हजुरप्रति आभार व्यक्त गर्छु। अब यति बेला फेरि पनि एउटा गजल मुक्तकारी मुसम्मन सालोइम सालिम होला, सालोइम भएछ, यो पक्कै पनि हेर्ने कोसिस गर्नेछु कि अर्कै मै झुक्किएको हो कि। हरायो भएको सबै आज मेरो, हरायो भएको सबै आज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो। पिताले भनेको नमानेर अस्ति, पिताले भनेको नमानेर अस्ति, हुनासम्म यस्तो भयो लाज मेरो, हुनासम्म यस्तो भयो लाज मेरो। हरायो भएको सबै आज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो। छु एक्लो भएको यता आज मैले, छु एक्लो भएको यता आज मैले, उता छौ रुएकी कठै बाज मेरो, उता छौ रुएकी कठै बाज मेरो। हरायो भएको सबै आज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो। नभेटेर आफ्ना बित्यो जिन्दगानी, नभेटेर आफ्ना बित्यो जिन्दगानी। यी दुश्मन पराए हरूमा मेरो, यी दुश्मन पराए हरूमा मेरो। हरायो भएको सबै आज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो। दुखारी थिए या सुकारी थिए म, दुखारी थिए वा दुखारी थिए या सुखारी थिए म, सधैँ अप्ठ्यारोमा पर्यो काज मेरो, सधैँ अप्ठ्यारोमा पर्यो काज मेरो। हरायो भएको सबै आज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो, हिजोसम्म आफ्नै थियो राज मेरो। हरायो भएको सबै आज मेरो। आदरणीय बालकृष्ण खनालज्यूको अत्यन्तै सुन्दर गजल गाइरहँ जस्तो यति मिठो गजल सम्प्रेषण गरिदिनु भएको थियो बालकृष्ण खनाल गुरु, हजुरलाई धेरै धेरै धन्यवाद छ। आहा, यो लयमा गाउने सायदै मैले अरू भेटेको सुनेको छैन मैले। आहा, आभार बहिनी, कृतज्ञ छु त्यो गलाप्रति। आहा, अत्यन्तै पुलकित भएँ म हजुरप्रति। यति मिठो प्रतिक्रिया दिनुभएको छ कि मलाई थप हौसला प्रदान गरिदिनु भएको छ, थप ऊर्जा मिलेको छ म माथि। हजुरका यस्तै यस्तै सुन्दर सिर्जनाले गर्दा पनि मेरो गलाले पनि साथ पाएको छ, स्वरले चाहिँ स्थान पाएको छ। मिठो गजल र गायन भनेर शैलेन्द्र थापा सर लेख्दै हुनुहुन्छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हजुरहरूका यस्ता मिठा मिठा गजलहरू सम्प्रेषण गर्दै गर्नुहोला। मैले पनि नयाँ नयाँ लय दिने गाउने यो कोसिस पनि रहनेछ। मलाई पनि हजुरहरूको सिर्जनाप्रति म आभार व्यक्त गर्छु। फेरि पनि यहाँ एउटा शैलेन्द्र थापा सरको कता पुग्यो, यता एउटा झ्याउरे छन्द ल पाएकी छु मैले। हामी कार्यक्रमको अन्तिम चरणमा कटिसकेका छौँ। हजुरहरूको मिठा मिठा सिर्जनाले गर्दाखेरि समयले नेटो काटेको पनि पत्तै पाएको छैन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, यति साथ दिनुभएको छ, हौसला प्रदान गरिदिनु भएको छ, मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गरिदिनु भएको छ। सिर्जना सङ्गीत आफैमा एकदमै मिठो हुन्छ, मान्छेलाई भुलाउने, पीर चिन्ता भुलाउने गर्छ। पीर चिन्ता त भुलाउने यो साहित्यिक क्षेत्र, त्यहीमाथि समय बितेको त झन् पत्तै हुँदो रहेनछ। हजुरहरूलाई फेरि पनि विशेष आभार व्यक्त गर्दै एउटा गजल झ्याउरेमा रहेको छ शैलेन्द्र थापा सरको सुरु गर्छु। यो पनि सायद अन्तिम पनि हुन सक्छ यो, अरू मैले सायद वाचन गरिसकेको छु जस्तो लाग्छ।
गजल झ्याउरे शैलेन्द्र थापा सर, हजुरलाई धेरै धन्यवाद व्यक्त गर्छु। कसरी माने कुकर्म गर्न तम्सियो अचम्म, तम्सियो अचम्म। संसारैभरि समस्या सारा सिर्जियो अचम्म, सिर्जियो अचम्म। कसरी मानिस कुकर्म गर्न तम्सियो अचम्म, तम्सियो अचम्म। संसारैभरि समस्या सारा सिर्जियो अचम्म। स्वार्थको डोको काँधमा देखे दुनियाँ जनले, स्वार्थको डोको काँधमा देखे दुनियाँ जनले घृणाले हेर्छन् बुझेर पनि चम्कियो अचम्म। घृणाले हेर्छन् बुझेर पनि चम्कियो अचम्म, चम्कियो अचम्म। कसरी माने कुकर्म गर्न तम्सियो अचम्म, तम्सियो अचम्म। मानिसै हो नि कुकृत्य गरे राक्षसमा गनिने, जान्दथ्यो तर कुकर्मतिर ओर्लियो अचम्म। जान्दथ्यो तर कुमार्गतिर ओर्लियो अचम्म, ओर्लियो अचम्म। कसरी मानिस कुकर्म गर्न तम्सियो अचम्म, तम्सियो अचम्म। जवानी छँदा कुकृत्य मात्रै देखायो बुढौती, पछुतो मान्दै कहिले मृत्यु पर्खियो अचम्म। पछुतो मान्दै कहिले मृत्यु पर्खियो अचम्म, पर्खियो अचम्म। कसरी मानिस कुकर्म गर्न तम्सियो अचम्म, तम्सियो अचम्म। बुद्धिमा श्रेष्ठ मान्छेले सारा समय जिन्दगी नर्कमा फस्ने खनेर बाटो खर्चियो अचम्म।
नर्कमा फस्ने खनेर बाटो खर्चियो अचम्म, खर्चियो अचम्म। कसरी माने कुकर्म गर्न तम्सियो अचम्म, तम्सियो अचम्म। संसारैभरि समस्या सारा सिर्जियो अचम्म, सिर्जियो अचम्म, सिर्जियो अचम्म। शैलेन्द्र थापा सरको यो गजल झ्याउरे रहेको थियो। झ्याउरे लयलाई अलिकति मोड्दाखेरि कता के लय फरक पर्न गयो होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। जति पनि मिठा मिठा प्रतिक्रियाहरू, सुन्दर सिर्जनाहरू सम्प्रेषण गरेर साथ दिनुहुने आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। आहा, कति सुन्दर शैलेन्द्र थापा सर, उस्तै सुन्दर गायन भनेर सुधीर थापा सरले प्रतिक्रिया दिनुभएको छ। मिठो हार्दिक आभार मेरो रचनामा सुमधुर गायनका निम्ति भनेर प्रतिक्रिया दिनुभएको छ आदरणीय शैलेन्द्र थापा सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। फेरि एउटा गजल सम्प्रेषण गरिदिनु भएको छ, टिप्पण हराएको मान्छे। हल्ला चलाउनेको भर पर्न हुन्न भन्छन्, हल्ला चलाउनेको भर पर्न हुन्न भन्छन्, कागे कराउँदैमा डर भर्न हुन्न भन्छन्, कागे कराउँदैमा डर भर्न हुन्न भन्छन्। खाँदा हतार गर्ने बानी हुँदैन हितकर, खाँदा हतार गर्ने बानी हुँदैन हितकर, खा यति खा छिटो, खा यति खा छिटो, खाँदा हतार गर्ने बानी हुँदैन हितकर, खा यति खा छिटो खा कर गर्न हुन्न भन्छन्, हल्ला चलाउनेको भर पर्न हुन्न भन्छन्। बेला बखत छिमेकी मोतो, बेला बखत छिमेकी मोतो नमिल्न सक्छ, बेला बखत छिमेकी मोतो नमिल्न सक्छ, राखेर इख हतपत घर सर्न हुन्न भन्छन्, राखेर इख हतपत घर सर्न हुन्न भन्छन्, हल्ला चलाउनेको भर पर्न हुन्न भन्छन्। हेप्नै हुँदैन आगो पानी कवै कसैले, हेप्नै हुँदैन आगो पानी कवै कसैले, जोखिम लिई अनाहक हर हर्न हुन्न भन्छन्, जोखिम लिई अनाहक हर हर्न हुन्न भन्छन्, हल्ला चलाउनेको भर पर्न हुन्न भन्छन्, कागे कराउँदैमा डर भर्न हुन्न भन्छन्। माटो चिनेर खेती गर्दा हुनेछ राम्रो, माटो चिनेर खेती गर्दा हुनेछ राम्रो, बाली हुने जमिनमा खर छर्न हुन्न भन्छन्, हल्ला चलाउनेको भर पर्न हुन्न भन्छन्, कागे कराउँदैमा डर भर्न हुन्न भन्छन्। आहा, मिठो गजल टिप्पण हराएको मान्छे कार्यक्रमको अन्तिम चरणमा राखिदिनु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला अब हामी समयले पनि नेटो काटिसकेको छ। हामी फेरि पनि बाँकी अर्को हप्ता हामी उपस्थित हुने बाचा गर्दै आजको समयमा भरपूर साथ दिनुहुने तमाम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। जति पनि सिर्जनाहरू सम्प्रेषण गरेर यो साथ दिनुहुने, कार्यक्रममा रहेर मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गरिदिनुहुने, प्रतिक्रिया दिनुहुने, हौसला प्रदान गरिदिनुहुने तमाम आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि नतमस्तक गर्छु र बाँकी अर्को हप्ता उपस्थित हुने बाचा गर्दै हजुरहरूमा आजबाट ओझेल पर्दछु। म शारदा बिसुराल पाण्डे। हस्, शुभरात्रि, शुभ पल। मुजारे अखरब हो भनेर लास्टमा लेख्नु भएको छ। मैले त स्वतन्त्र जस्तो लागेर पो यो फेरि पनि अर्को हप्ता चाहिँ हजुरले सम्प्रेषण गर्नुहोला मुजारे अखरब। म फेरि पनि लयमा गाउने कोसिस गर्छु। आजलाई यति नै भइहाल्यो, ठिकै छ। यो हतार हतारमा कार्यक्रमको अन्तिम चरणमा चाहिँ मैले राम्रोसँग निहाल्ने कोसिस नगर्दा चाहिँ मैले चाहिँ यो बहरमा गाइनँ। स्वतन्त्र भए पनि ठिकै छ। कार्यक्रमको अन्तिम समयसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हार्दिक धन्यवाद व्यक्त गर्दै यति बेला छोड्छु। शुभरात्रि, शुभ पल, जय साहित्य, सबैको भलो होस्। नमस्कार, शुभरात्रि।